विषय र विशेषको साथमा
New Look 24 hours wet set hair styling gel.
Plumber Pipes, विश्वास प्लम्बिङको।
छापावाल सुनका आकर्षक डिजाइनका गहनाहरू, Samriddhi jewellers, new road, Kathmandu.
Upkar steam जिरा मसिनो चामल, a quality product of Shiv Shikhar Krishi Sahakari Sanstha Limited.
Real Burst Apple, light and refreshing.
Sarvottam Cement, सर्वोत्तम भविष्य।
हिमाल स्टिल, दम छ एकदम।
नेपाल टप, सब ठिकठाक।
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ। Trishakti cement.
Protinex, the protein expert, now introducing tasty chocolate, our best ever flavor.
नमस्कार, व्यक्ति विषय र विशेषको आजको यो संवाद श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। यति बेला मुलुक स्थानीय तहको निर्वाचनमा होमिएको छ। वैशाख 31 गते तीन प्रदेशका 283 स्थानीय तहमा आम जनताले आफ्ना प्रतिनिधि चयन गर्दैछन्। त्यति बेला निर्वाचन सहज वातावरणमा सम्पन्न होस् र निर्वाचनमय मुलुक बनोस् भनेर नेपाल सरकार शिक्षा मन्त्रालयले निर्वाचन आयोगको आग्रहमा 25 गतेबाट 31 गतेसम्म विद्यालयहरू बन्द रहने घोषणा गरेको छ। नेपाल सरकारले वैशाख 31 गतेलाई सार्वजनिक बिदा समेत दिएको छ। राजनीतिक दलहरूले आफ्नो राजनीतिक उद्देश्य पूरा गराउनका लागि बालबालिकालाई विभिन्न समयमा प्रयोग गर्दै आएका छन्। राजनीतिक दलको कार्यक्रममा बालबालिकालाई प्रयोग गराउनेदेखि लिएर बालबालिका मार्फत आफ्नो पक्षमा माहौल सृजना गर्ने जो प्रकारका गतिविधि हुन्छन् अनि फेरि निर्वाचन भनेर सरकारले विद्यालय बन्द गरेपछि बालबालिकाको केमा प्रयोग हुन्छन्, उनीहरू के गर्लान्, आज हामी यही विषयमा संवाद गर्छौँ। संवादका लागि लामो समयदेखि बाल अधिकारका क्षेत्रमा काम गर्दै आउनुभएका, पहिलो बालबालिका सम्बन्धी रेडियो छुनुमुनु सञ्चालन गर्नुभएका तथा बाल मैत्री साप्ताहिक पत्रिका र बालबालिकाका विषयमा लामो समयदेखि कलम चलाउँदै आउनुभएका पत्रकार रवि राज बसौला आजको संवादमा हुनुहुन्छ। स्वागत छ रविजी।
यहाँलाई धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिक छु।
के गर्दै हुनुहुन्छ आजकल?
अहिले चाहिँ एउटा यो खासमा त अहिले यो निर्वाचन आचार संहिता पालन भयो कि भएन, बच्चाहरूलाई निर्वाचनमा प्रयोग भयो कि भएन भनेर त्यही काम नै छ मुख्य चाहिँ। किन भन्दा यो जिल्ला बाल कल्याण समिति, म चाहिँ जिल्ला बाल कल्याण समिति कास्कीमा छु र हामीले पनि बालबालिकाहरूलाई निर्वाचनमा कसरी प्रयोग गर्न सक्छन् भन्ने बारेमा अनुगमन चाहिँ गरिरहेका छौँ। यो अहिले निर्वाचन सन्दर्भको कार्यक्रम भयो। मेरो मुख्य कार्यक्रम चाहिँ बालबालिकालाई कसरी उहाँहरूका कुराहरू भन्न सक्ने बनाउन सकिन्छ, बालबालिकाका कुराहरू कसरी सबैले सुन्न सक्ने बनाउन सकिन्छ भन्ने हिसाबले म बालमैत्री अभियानमा चाहिँ लागिरहेको छु।
तपाईँले जो निर्वाचनसँग जोडिएर बालबालिकाहरू निर्वाचनमा प्रयोग हुन्छन् कि, निर्वाचन आयोगले पनि भनेको छ बालबालिकाहरू चुनावमा कुनै पनि रूपबाट दुरुपयोग नहुन्, विगतको दृष्टान्त एकचोटि कुरा गरौँ।
हो, यस्तो छ, यो निर्वाचन अब यो लामो समयसम्म निर्वाचन भएको छैन। हुन त अब यो
स्थानीय तहको निर्वाचन लामो समय, स्थानीय तह त थिँदै थिएन, स्थानीय निकायको चुनाव नभएको लामो समय भयो।
थिएन,
संविधान सभाको निर्वाचन त 70मा भएकै हो नि,
भएकै हो, त्यो त्यसमा त कुनै ऊ छैन। अब यो निर्वाचन र बालबालिका चाहिँ सँगसँगै आउँछन् जस्तो लाग्छ। अब अहिले विद्यालय बन्द गर्ने कुराले पनि निर्वाचन प्रक्रियामा बालबालिका त जसरी पनि जोडिएर आइहाल्छन् नै। त्यति मात्रै होइन, बालबालिका रमाइलो मन पराउँछन्। अब निर्वाचन एक खालको रमाइलो हो नि त, माइक बजेको हुन्छ उतातिर,
बालबालिकालाई रमाइलो, उम्मेदवारहरूलाई त बडो तनावको विषय पनि हो।
त्यो त आफ्नो विषय हो नै। अब हामीले बालबालिकाको पक्षबाट कुरा गर्दा यो एकदम रमाइलो विषय पनि हो। सकेसम्म अभिभावकले निर्वाचन प्रक्रियामा लागिरहने भएका कारणले गर्दा होमवर्क नगर भनेको भन्न नभ्याएको बेला हुन सक्ला। त्यसपछि कति टिचरहरू आफै निर्वाचन प्रक्रियामा पनि सहभागी हुनुहुन्छ, त्यो हिसाबले होमवर्क चेक गर्न नभ्याएको विषय होला। अनि नजिकै माइक बजेको छ, स्कुलको नजिकै माइक बजेको छ, सबै कुराहरूले गर्दा भयङ्कर रमाइलो पनि हुन्छ नि बच्चा बच्चीलाई। अनि रमाइलो भएपछि के रहेछ सुनौँ भनेर गयो। यो सबै कुराहरूले गर्दाखेरि बच्चाहरू स्वत निर्वाचन सँग सरोकार त राखिहाल्छन्, स्वत त्यसको नजिक त आइहाल्छन्।
तर हामी कहाँ अलि बढी र नेपाल जस्तै अल्पविकसित मुलुकहरू र विकासशील मुलुकहरूमा चाहिँ अलि बढी राजनीतिक क्रियाकलापमा बालबालिकाहरू जोडिए कि
यस्तो छ, यो बालबालिकाको विषय जस्तै हामी ठुला मान्छेहरू गएको ठाउँमा बालबालिका त स्वाभाविक रूपमा जोडिहाल्छन् नै,
आमा बाउको पछि लागेर, दाइ दिदीको पछि लागेर।
त्यो त स्वाभाविक रूपमा गइहाल्ने नै हुन्छ। जस्तै मानिलिउँ दुईजना श्रीमान श्रीमती मात्रै हुनुहुन्थ्यो, एउटा बच्चा घरमा हुनुहुन्छ मानिलिउँ। अब श्रीमान श्रीमती दुइटै निर्वाचन प्रक्रियामा जानुभयो भने त्यो बच्चा चाहिँ कसलाई जिम्मा लगाएर जाने? यो हिसाबले हेर्दाखेरि पनि अब यो हामी सानो परिवार, छुटकिरेलो परिवार, सबै कुरा राखिरहेको बेलामा, त्यो खालको विकास भइरहेको बेलामा बच्चाहरू स्वत निर्वाचन प्रक्रियामा जाने चाहिँ हुन्छन् नै।
त्यसो भए बालबालिकालाई निर्वाचनबाट बाहिर राखौँ भन्दा पनि राजनीतिक गतिविधिबाट बाहिर राखौँ, उनीहरूलाई राजनीतिका ती विषयहरू अहिले किन जानकारी गराउनु पर्यो र अर्थात् खास गरी निर्वाचनमा बालबालिका दुरुपयोग नहुन् भने त हो नि।
यो तपाईँले भनेको विषयसँग जुन म अहिले बालमैत्री अभियानको कुरा गरेँ, हामी बासमबिस भनेर भन्छौँ, बालबालिकाको बाँच्न पाउने अधिकार, विकासको अधिकार, सहभागिताको अधिकार, संरक्षणको अधिकार हामी जुन भन्छौँ, यो अन्तर्गत बालबालिकाको जुन सहभागिताको अधिकार छ, यो सहभागिताको अधिकारले के भन्छ भने हरेक बालबालिकालाई जस्तै 8 वर्षदेखि 18 वर्षसम्म बालबालिकालाई बाल क्लबमा लाग्न सक्ने भनेर भनेको छ, लाग्न प्रेरित गर्ने भनेर भनेको छ। त्यस्तै गरेर हरेक स्थानीय निकायको, अब अहिले त धेरै लामो समयपछि निर्वाचन हुँदैछ, हरेक स्थानीय निकायको हरेक वर्ष जुन अधिवेशन हुन्छ, गाउँ अधिवेशन, नगर अधिवेशन जुन हुन्छ, त्यसमा बालबालिकाको प्रतिनिधिलाई त्यहाँनिर सम्बोधन गर्न लैजाने, उनीहरूका कुरा चाहिँ उनीहरू मार्फत नै गर्न लगाउने भन्ने जुन खालको सहभागिताको अभ्यासको कुरा छ, यो हिसाबले पनि हामी कहीँ न कहीँ बच्चाहरूलाई राजनीतिमा त प्रयोग गरिरहेछौँ। अब त्यो मात्रै होइन, निर्वाचनको बेलाका मात्रै कुरा गरेर भएन नि, हामी त 8-9 कक्षामा पढ्ने बच्चाहरूलाई पनि विभिन्न विद्यार्थी सङ्गठनको, भातृ सङ्गठनको रूपमा विद्यार्थी सङ्गठनमा आबद्ध गराउन अभ्यास गरिरहेछौँ। यो हिसाबले राजनीति त भइरहेको छ। अहिलेको विषय चाहिँ कसरी सोचिनुपर्छ भन्दा राजनीतिमा प्रयोग नगर्ने होइन, राजनीतिमा सहभागी गराउने नगराउने चाहिँ होइन, दलगत राजनीतिमा चाहिँ सहभागी गराउनु हुँदैन र निर्वाचन प्रयोजनका लागि बच्चाहरूलाई प्रयोगमा ल्याउनु हुँदैन भन्ने तरिकाले चाहिँ सोच्नुपर्छ जस्तो लाग्छ।
तपाईँको भनाइ चाहिँ बालबालिकालाई चाहिँ राजनीति र फेरि राजनीतिलाई सही अर्थमा बुझियो भने त त्यो जीवनको समाजको एउटा अभिन्न अङ्ग पनि हो,
एकदम यो एउटा भनाइ नै छ, जस्तै विश्वव्यापी एउटा भनाइ के छ भन्दा साहित्य चाहिँ संस्कृतिको मेरुदण्ड हो, त्यो देशको साहित्यले चाहिँ कस्तो खालको संस्कृति छ भनेर देखाउँछ। राजनीति चाहिँ चेतनाको मेरुदण्ड हो। हामीले राजनीतिलाई चेतनाको मेरुदण्डको हिसाबले प्रयोग गऱ्यौँ भने यो अत्यन्त आवश्यक पनि छ। तर यो बालबालिकालाई हामीले मैले जित्नुपर्छ, चुनाव मैले जित्नका लागि बच्चाहरू प्रयोग गर्नुपर्छ भनेर प्रयोग गर्यो भने चाहिँ हो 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 त्यो मात्रै होइन नि, जस्तै राजनीतिक दलका कार्यक्रमहरूमा बच्चालाई पानी बाँड्नका लागि प्रयोग गरिन्छ।
अर्थात् ठुलो भिड देखाउनका लागि बच्चाहरू प्रयोग गर्नुपर्छ, नेतालाई स्वागत गर्नलाई बच्चाहरू प्रयोग गर्नुपर्छ।
अब यो बच्चाहरूलाई विभिन्न चरणमा प्रयोग गर्न सकिन्छ यो निर्वाचन प्रक्रिया अन्तर्गत चाहिँ, तर जानेर प्रयोग गरिन्थ्यो त्यो खालको अभ्यास चाहिँ भएको छैन। जस्तै बच्चालाई सही तरिकाले प्रयोग गर्न पनि सकिन्छ भनेको कस्तो भने अघि मैले जुन नगर अधिवेशनको, नगर परिषदको कुरा गरेँ, अनि त्यसपछि गाउँ परिषदको कुरा गरेँ, त्यहाँ बच्चाहरू सहभागी हुने कुरा गरेँ, उनीहरूका योजना उनीहरू मार्फत नै राख्ने कुरा गरेँ। त्यो जुन अभ्यास छ त्यसैलाई हामीले अलिकति फरक तरिकाले निरन्तरता दिउँ भनेर सोच्यौँ भने, जस्तै मानिलिनुहोस् न, गाउँ पालिकामा, नगरपालिकामा अथवा महानगरपालिकामा जो जो उम्मेदवारहरू हुनुभएको छ त्यहाँ त बाल क्लबको संरचना त छ। हामी चाहिँ निर्वाचनमा जाँदैछौँ, तपाईँहरूका कुनै कुराहरू हामीले सुनवाई गर्नुपर्ने छ भने हामी जितेपछि यो कुरा गर्छौँ, यसरी गर्छौँ भन्ने खालको अभ्यास त अहिलेसम्म छैन नि।
किनभने बालबालिकासँग सम्बन्धित मुद्दाहरू पनि भोलि टुङ्गो लगाउनुपर्छ, निरूपण गर्नुपर्छ, उनको विकासको विषय पनि महत्त्वपूर्ण छ।
गर्नु एकदमै जस्तै
उनीहरू जहाँबाट जित्छन् तथापि उनीहरूले मतदान त गर्ने होइन, तर उनीहरूको पनि नेता हुन् उनीहरू।
हो होइन होइन, उनीहरूको नेता हो नि। जस्तै भन्नुहोस् न, अहिले हामी हाम्रो देशको परिप्रेक्ष्यको कुरा गर्ने भने आधी जनसङ्ख्या बालबालिकाको छ, तर आधी जनसङ्ख्याको कुरा त कुनै पनि नेताले सुनेको छैन नि त। हामी तपाईँहरूका योजना के के समावेश गर्न सक्छौँ कुनै घोषणापत्रमा छ? बालबालिकाको कुरा कहीँनिर छैन नि त। बालबालिकालाई सबै, अब बालबालिकाले पनि नेताहरूलाई एक ठाउँमा राखेर कुराकानी गर्न सक्छन्, जस्तै केही खालको
तर त्यो गर्ने बनाइदिने त फेरि तपाईँहरू जस्ता अभियन्ताहरू जो बाल अधिकारको क्षेत्रमा काम गरिरहनु भएको छ, तपाईँहरू युनिसेफ मार्फत बालिकालाई ट्रेन गर्ने लगायतका कामहरू गर्नुहुन्छ, त्यहाँनिर तपाईँहरूको पनि त भूमिका भयो नि।
हो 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 होइन, हामी केही चाहिँ गरिरहेछौँ। जस्तै के गरिरहेछौँ भन्दा बाल क्लबले विभिन्न दलका नेताहरूलाई जो जो उम्मेदवार दिनुभएको छ उहाँहरूलाई बोलाएर तपाईँहरू अब जित्नु भएपछि तपाईँहरूले बच्चाहरूका लागि के के गर्नुहुन्छ त, बालबालिकाका लागि के के गर्नुहुन्छ? तपाईँहरू फेरि पुरानै जस्तै एकचोटि प्रतिबद्धता जनाए, त्यसपछि विद्यालय बन्द नगर्ने भनेको छ, आन्दोलनमा सहभागी नगराउने भनेको छ, तोडफोड नगर्ने भनेको छ, तर पहिलो निशानामा त बच्चाहरू नै पर्छन्। त्यसको कारण के भन्दा बच्चाहरू सिधै आफै प्रतिकार गर्दैनन्। तपाईँहरू यो काम चाहिँ कहिलेबाट छोड्नुहुन्छ, कहिले यो कुरालाई चाहिँ अब दोहोऱ्याउनुहुन्न भनेर प्रतिबद्धता गराउने केही अभ्यासहरू पनि भएका छन्।
68 सालमा 38वटा राजनीतिक दलले विद्यालय शान्ति क्षेत्र, बालबालिका शान्तिका सम्भाग, विद्यालयका सवारी साधनलाई एम्बुलेन्स सरहको सुविधा, तर त्यो त कार्यान्वयन भएन।
हो हो भएन त्यो होइन।
त्यसपछि पनि धेरैचोटि बन्द भएको छ।
प्रतिबद्धता गर्न चाहिँ सजिलो छ, तर त्यसलाई निर्वाह गर्न त गाह्रो छ नि त। एउटा नाम बनाउन चाहिँ गाह्रो छ, तर त्यसलाई फेरि बचाइराख्नु पनि गाह्रो विषय हो। त्यही हिसाबले यो निर्वाचन प्रक्रियामा बच्चाहरू जस्तै बाल क्लबहरूले कति ठाउँमा त्यो कुराहरू भएका छन्। जस्तै कास्कीकै कुरा गर्दा हिजो हाम्रो बालमञ्चका भाइ बहिनीहरूसँग कुरा भएको थियो, उहाँहरूले हामी चाहिँ तपाईँको रेडियोमा आएर सबै नेताहरूलाई बोलाएर प्रतिबद्धता गर्छौँ है सर भन्नु, यो त एकदम राम्रो कुरा गरिहाल्नुपर्छ भनेर कुरा गऱ्यौँ। हामीले भनेको निर्वाचन पूर्व सबै दलका नेताहरूलाई बोलाएर एउटा प्रतिबद्धता गराउने कुरा, यो बच्चाहरू सहभागी हुने कुरा यो आवश्यक पनि छ। र निर्वाचनमा सहभागी हुन लागेका राजनीतिक दलले पनि हामी कसै कुनै पनि बालबालिकालाई सहभागी गराउँदैनौँ, कसैलाई पनि दुरुपयोग गर्दैनौँ
त्यो त कुनै पनि राजनीतिक दल र तिनका नेता यस्तो हुनुहुन्न, हामी बालबालिकालाई प्रयोग गर्छौँ, बालबालिका ल्याएर हाम्रो भिड ठुलो बनाउँछौँ, बालबालिकालाई झन्डा बोकाइदिन्छौँ, बालबालिकालाई पर्चा पम्पलेट बाँड्न लगाइदिन्छौँ, यस्तो त उहाँहरूले भन्नुहुन्न।
भन्नुहुन्न।
तर अब निर्वाचन आचार संहिताका कारण अहिले चाहिँ धेरै तपाईँ भित्तेलेखन गर्ने या पर्चा बाँड्ने यो गर्न पाइँदैन, तर बालबालिका त काहीँ न काहीँ प्रयोग भएकै छन् नि।
यो तपाईँले निर्वाचन आचार संहिताका कारणले मात्रै पनि होइन, यो निर्वाचन हुने कि नहुने अन्यल र छोटो समयका कारणले पनि कसका नाममा भित्ते लेखन गर्ने, कसका नाममा उ गर्ने भन्ने हिसाबले पनि हो। किन भन्दा छोटो समय भयो नि त, त्यो सबै कुरा भ्याउँदै भ्याइएन, त्यो चलिरहेको थियो, त्यो सबै हिसाबले गर्दाखेरि नभ्याएर पनि हुन सक्ला, नत्र भने सबैले आचार संहिता पालन गरे, यो गरे त्यो गरे भन्ने चाहिँ मलाई चाहिँ लाग्दैन।
निश्चय अनिश्चय चलिरहेको थियो।
जस्तै भन्नुहोस्,
तपाईँहरूसँग दृष्टान्त होला नि, बालबालिका यो रूपबाट चुनावमा दुरुपयोग हुँदा रहेछन्।
अब यो चाहिँ कस्तो छ भने तीन हिसाबले बालबालिका चाहिँ निर्वाचनमा प्रयोग हुन सक्छन्। एउटा निर्वाचन पूर्वको विषय, एउटा निर्वाचनको बेलामा, अनि अर्को चाहिँ निर्वाचन पश्चात। निर्वाचन पूर्व जस्तै हामीले कुरा गऱ्यौँ राजनीतिक दलको सभा सम्मेलनमा पानी ल्याउने, खाजा उ गर्नेदेखि लिएर जस्तै राजनीतिक दलले त अघि हामीले कुरा गऱ्यौँ मेला आकर्षण यिनीहरूले राम्रो गरिरहेछन् भन्ने हिसाबले बच्चाहरूलाई नृत्यमा प्रयोग गर्ने अनि थुप्रै खालका विषयहरू, अब नारा सांस्कृतिक कार्यक्रम
राजनीतिक दलको सांस्कृतिक कार्यक्रम गर्ने, त्यो सांस्कृतिक कार्यक्रममा नाच्न गाउन उनीहरूलाई मौका दिने, त्यसो गर्दा उनीहरूलाई पनि आफ्नो चाहिँ प्रदर्शन भइरहे जस्तो पनि भयो।
मौका दिने, अब हो बच्चाहरूलाई चाहिँ हामी पनि सहभागी भयौँ जस्तो हुन्छ, तर त्यो बच्चाहरूलाई दुरुपयोग गरेको भन्ने बच्चा आफैले त बुझ्दैन। राजनीति हामीले त बच्चाहरूलाई सहभागी गराएको, उनीहरूलाई प्रतिभा प्रस्फुटनमा अवसर दिएको
तर मनोवैज्ञानिक हिसाबबाट हेर्दा त त्यो त फेरि दीर्घकालीन प्रभाव पार्ने विषय पनि भयो।
हो होइन। त्यो हिसाबले जस्तै सभा पर्चा टाँस्ने कुराहरू हुनसक्छ, अनि सामान्य लाठीहरू ओसार पसार गर्ने कुराहरू हुनसक्छ, होइन, त्यो खालका विषयहरू हुनसक्छ।
तिम्रो घरमा मेरो झन्डा लगाएर टाँग्देऊ है भन्ने,
अनि यतिसम्म हुनसक्छ कि जस्तै बच्चाकै कुरा गर्दाखेरि ल तपाईँले मलाई भोट दिने हो कि होइन, ल बच्चालाई छोरो कसम खानुहोस् त भन्ने हुनसक्छ। बच्चालाई छोरो त कसैले
आफ्नो छोराछोरीको टाउकोमा कसम खाएर गरेको प्रतिज्ञा प्रतिबद्धता त मान्छेले काट्न नाग्न सक्दैन।
त्यो सक्दैन। किन भन्दा मान्छेले त जस्तै मैले मभन्दा मेरो बच्चालाई माया गर्छु, किन भन्दा मैले त मेरो भविष्य देखेको छु नि बच्चामा। त्यस्तै गरेर बच्चालाई टाउकोमा हात राखेर कसम खाएपछि त उसले त त्यो कुरा त अकाट्य मान्नु पर्यो नि त।
त्यस्तो हरकत पनि गर्छन् है राजनीतिक दलका नेता।
गर्छन्, किन गर्दैनन्, गरिहाल्छन् नि, जे पनि गर्छन् नि जित्नका लागि। अघि नै कुरा भयो नि, हामीले राजनीति चेतनाका लागि गरेको भए दलगत राजनीतिको कुरा आउँथेन। हामीले त राजनीति भनेको जसरी पनि जित्नुपर्छ भन्ने नीति गऱ्यौँ कि, त्यसपछि त जे पनि गर्नु पर्यो नि, पैसा दिनु पर्यो बच्चाहरूलाई, पैसा ल अब सिधै आफै जाँदाखेरि असजिलो होला भन्ने हिसाबले ल बाबु यो तिम्रो आमालाई देऊ है भोट हाल्न लगाइदेऊ भनेर पैसा दिएर पठाउन सक्ने हुनसक्छ। कसैले केही भन्यो भने केटाकेटीहरूलाई खाजा खान दिएको भनिदियो भयो नि त, त्यो सजिलो भयो नि त।
चक्लेट किन्न दिएको,
यो हिसाबले सबै हिसाबले जस्तै भन्नु राजनीति पूर्व हतियारहरू ओसार पसारका बेलामा प्रयोग गर्न सकिने भयो, नाच गानामा प्रयोग गर्न सकिने भयो, कसम खाने कुरामा प्रयोग गर्न सकिने भयो, ल बाबु यो टी सर्ट लगाएर हिँड भनेर लगाए गर्न सकिने भयो होइन।
उसले त लुगा पनि पायो, नयाँ लुगा, खुसी हुने भयो होइन,
उसले लुगा हो, लुगा पनि पायो। सबै हिसाबले त्यो राजनीतिक यो चुनावभन्दा अगाडिको विषयमा त्यहाँनिर प्रयोग गर्न सकिन्छ। जस्तै निर्वाचनकै दिनमा चाहिँ विभिन्न खालको जस्तै बच्चाहरूलाई बाटोमा राखेर यो बाटो त होइन नि भोट हाल्न जाने अर्को बाटो भनेर लामो बनाइदिन सकिन्छ, किनभने बच्चा हो भोट हाल्न नपाउने होइन, त्यो धेरै हिसाबले गर्न सकिने भयो नि त।
जसका कारण उनीहरू भोट हाल्न नपाउन्। त्यो चाहिँ विपक्षीलाई गर्नु पर्यो।
किनभने बच्चाहरूले झुट बोल्दैनन् भन्ने हुन्छ, मान्छेहरूलाई स्वाभाविक हिसाबले बच्चाहरूले झुट पनि बोल्दैनन्, बोल्न लगाएपछि त बोल्ने भयो नि त। तिमीलाई बेलुका यति उ गऱ्यो भने यस्तो दिन्छु भनेको हुनसक्छ। अब यो बाटो त होइन नि भनेर भनिदियो, त्यसपछि बच्चा बच्चामा झगडा गरे जस्तो गरिदियो, फुलाउनलाई त समय लाग्यो नि त। ए तेरो बच्चा त यहाँ झगडा गरिरहेछ, पिटापिट परिरहेछ भनेपछि छोडेर आउनु पर्यो नि,
किनभने मतदानभन्दा त बच्चा प्यारो छ,
बच्चा प्यारो छ। अर्को त्यो विषय भयो। अनि निर्वाचनकै बेलामा जस्तै बच्चाहरूलाई लाइनमा राख्न पनि प्रयोग गर्न सक्ने ती खालका कुरा छन्।
लाइन मिलाउनलाई,
लाइन मिलाउनलाई अथवा लाइनमै बस्ने भने अर्कोको पालो आउँदैछ मेरो छोरालाई पठाएर कुराउँछु भन्ने पनि हुनसक्ला, त्यो विषय पनि भयो। त्यसपछि निर्वाचनकै बेलामा जस्तै बच्चालाई कस्तो हिसाबले बच्चाहरू हेपिन सक्छन् भन्दा निर्वाचन त अघि नै हामीले कुरा गर्यौँ, रमाइलो, आफै पढ्ने स्कुलमा भोट हालिरहेका छन्, के रहेछ भनेर बाहिर जाँदा किन आएको यहाँ भनेर गाली गलौजहरू, त्यो हिसाबले पनि बच्चाहरू दुरुपयोग हुन सक्छन्, बच्चाहरूको हीनता ऊ हुनसक्छ। त्यसपछि जस्तै पाको मान्छेले अब धेरै युवा त विदेशमा छन्, म हजुरआमाको साथी गइदिन्छु, मेरो त नातिले भोट हालिदिन्छ भनेर लैजाने होइन, आँखा देख्नुहुन्न, त्यो हिसाबले पनि बच्चाको प्रयोग हुनसक्छ।
किनभने हजुरआमा आँखा देख्नुहुन्न,
यी यावत कुराहरूले निर्वाचनको बेलामा बच्चाहरू प्रयोग हुन सक्छन्। अब अर्को विषय भनेको निर्वाचन पश्चात चाहिँ अब जितिसकेपछि त भोज खानु पर्यो नि त, जितिसकेपछि नारा जुलुस गर्नु पर्यो,
त्यहाँ पनि बालबालिका फेरि।
त्यहाँ पनि बालबालिका प्रयोग हुन सक्छन्। यो चाहिँ बालबालिका प्रयोग हुन सक्ने विषय निर्वाचनको बेलामा। त्यसपछि बालबालिकालाई सोझो हिसाबले प्रत्यक्ष प्रभाव पार्ने के हुनसक्छ भन्दा जस्तै अघि कुरा गरियो नि 25 देखि 31 सम्म त स्कुल बन्द छ भनेपछि बच्चाहरू त प्रत्यक्ष प्रभावमा त परे नि त।
म त्यहाँ आउँदै थिएँ रविजी, जस्तै नेपाल सरकारले निर्वाचन आयोगको आग्रहमा भन्दै शिक्षा मन्त्रालय मार्फत एक हप्तालाई 25 गतेबाट 31 गतेसम्म विद्यालय बन्द भनेको छ, होइन?
हो हजुर, हो
हामीले विश्वव्यापी प्रचलन हेर्ने हो भने विद्यालय खुला चौर हुन्छ, भवन हुन्छ, त्यहाँ निर्वाचन गर्न सजिलो होला शान्ति सुरक्षाका हिसाबबाट।
हो हो,
तर यत्रो एक एक हप्ता विद्यालय बन्द गर्ने कुरा, यसले बाल अधिकार चाहिँ कहाँ जान्छ?
यो एकदमै सोच्नुपर्ने विषय हो। जस्तै हामीले त्यो जुन बालमैत्रीको कुरा गर्दाखेरि, जस्तै बाल विकासको कुरा गर्दाखेरि बालबालिकाको बौद्धिक विकास र शारीरिक विकास दुइटै खालको अभ्यास हुनुपर्छ भन्ने छ। अब बच्चाहरू स्कुल जान्थे, जस्तै हाम्रो कुनै पनि टोलमा, ल तपाईँले मलाई कुनै पनि त्यस्तो टोल देखाउनुहोस् जहाँ खेल्ने मैदान होस्, जहाँ बच्चाहरूका लागि भनेर बनाइएको कुनै पार्क होस्, बच्चाहरू अडिने ठाउँ हाम्रो समाजमा कहाँनिर छ ल भन्नुहोस् त? बच्चाहरू अडिने ठाउँ त कहीँनिर पनि छैन सहरी क्षेत्रमा।
खास गरी सहरी क्षेत्रमा।
अब गाउँ त अलिकति साँघुरो क्षेत्र भयो, बच्चाहरू कहीँ चौतारामा अडिएलान् अथवा स्कुलकै आफ्नै मैदान, फुटबल मैदान, यो यावत कुराहरू त एकदमै कम विषय हो, खुल्ला ठाउँ चाहिँ हुन्छ त्यहाँ। तर बच्चाहरू अडिने नै ठाउँ भन्ने चाहिँ हुँदैन। बच्चाहरू घुमेर बिताउलान्, हिमाल हेरेर बिताउलान्, उक्लेर बिताउलान्, ओर्लेर बिताउलान्, अभ्यस्त भइसक्यो होइन।
हिमाल पनि उनका लागि त्यो अभ्यस्त भइसकेका विषय हो।
अब त्यो हिसाबले गाउँको कुरा त्यसरी हुने भयो। सहरको कुरा त कुनै पनि टोलमा बच्चाहरूका लागि खेल्ने ठाउँ छैन, कुनै पनि बच्चाहरूका लागि पार्क छैन। अहिले केही निजी क्षेत्रहरूले
तपाईँले बडो महत्त्वपूर्ण कुरा गरिरहनु भएको छ। त्यो 6 दिनसम्म 7 दिनसम्म बच्चा कसरी अड्याउने, कहाँ अड्याउने,
हो, बच्चाहरू कहाँ जान्छन् भन्नुहोस् न। तपाईँ बच्चालाई निर्वाचनमा प्रयोग नगर भन्छ, अभि होइन, गर्नु हुँदैन हामी भन्छौँ, सबैले भन्ने विषय हो यो, हामी सबैको साझा सरकारको विषय हो।
गर्नु हुँदैन भनिरहनु भएको छ तपाईँहरूले।
बच्चा अभिभावक स्वतः निर्वाचनमा जान्छ, सार्वजनिक विधा सबै हिसाबले अब भोलि केही काम बनाउनुपर्छ, कुनै दलको पछि लाग्नुपर्छ भन्ने अभिभावकलाई स्वतः छ। त्यो बच्चा घरमा कसरी अडिएर बस्छ? अहिले केही टेलिभिजन नियमित बत्ती आउने कारणले केही चाहिँ अडिएर बस्लान्, टिभी हेरेका कारणले होइन सम्बन्धित छ, त्यो केही बेर अडिएलान्, एउटा त्यो विषय हो।
त्यो पनि कति बेर फेरि उसको स्वास्थ्यसँग पनि सम्बन्धित छ नि यो विषय।
नत्र भने बच्चा अलिकति स्कुलमा खेल्न पाउँथे, केही सरकारी स्कुलहरूमा चाहिँ अलिकति खेल मैदान पनि थियो, सबै थियो। केही निजी विद्यालयहरूमा सामान्य बच्चाहरूलाई भुलाउने कुराहरू, खेलाउने कुराहरू पनि छन् निजी विद्यालयहरूमा पनि। भने बच्चाहरू अडिने ठाउँबाट हामी नअडिने ठाउँतिर पठाइरहेछौँ क्या।
यसको प्रत्यक्ष परोक्ष रूपमा फेरि त्यही हिजो हामीले कुरा गरे जस्तै बालबालिका निर्वाचनमा राजनीतिक दलका कार्यक्रममा, किनभने उता चोकमा राजनीतिक दलको भाषणबाजी भइरहेछ, ऊ कोठामा बस्ने ठाउँ छैन, खेल्ने ठाउँ छैन, कहाँ जान्छ?
त्यो त स्वतः जान्छ जान्छ भइरहेछ, खेल्ने ठाउँ छैन, अनि कहाँ जान्छ? त्यो त स्वतः निर्वाचनमा पठाएकै हो त
भनेपछि त सरकार नै आचार संहिता नमान्ने र बाल अधिकारको विपक्षमा उभियो कि भन्ने देखिनु भयो नि।
होइन। बाल अधिकारको पक्षमा उभिएको सरकार अथवा स्थानीय निकाय भए त बालबालिकाका लागि पर्याप्त त्यस्ता ठाउँहरू बनाउनु पर्यो नि त। खोइ त बनाएको भनेको के, बनाएको त कहीँ छैन नि त। तपाईँ महानगरपालिका उम्मेदवारले ठुल्ठुला कुरा गरेका छन्, धुलो हटाउँछु, यो हटाउँछु, त्यो हटाउँछु, नयाँदेखि पुराना उम्मेदवार सबले ठुल्ठुला कुरा गर्नुभएको छ, तर बच्चाका लागि हामी यो गर्छु कसले भन्नुभएको छ ल भन्नुहोस् त? किन भन्दा
बालबालिकाको मुद्दा उठाइदिने तपाईँहरू जस्ता अधिकारकर्मीले ती उम्मेदवारहरूलाई भनिदिनु भएन कि उहाँहरूको समाजमा त भोट नहाल्ने मान्छे किन पर्न पर्यो र?
होइन, यो तपाईँले भनेको विषय चाहिँ के भन्दा हामी कस्तो वातावरणमा हुर्किन्छौँ त्यही कुरा भोग्ने हो के। हामी कस्तो वातावरणमा हुर्क्यौँ त्यही अनुसार हामी बन्दै जाने हो।
तपाईँ भन्नुहोस्, हिजो अब जस्तै यहाँ केही काठमाडौँ महानगरपालिकाकै कुरा गरौँ, अब अहिले त इमेल, इन्टरनेट, अब इलेक्ट्रोनिक मिडियाको युग छ, हामी तुरुन्तै कुरा थाहा पाउँछौँ
अब त नेताहरूले सबै फ्री वाइफाई बनाइदिने रे गाउँतिर पनि यहाँ पनि।
होइन। अब त्यो कुरा त पछि हुँदै जाला, वाइफाई भन्नुभन्दा बरु बच्चाहरूका लागि कुनै एउटा खेल्ने पिङ राखिदिए, अलि थाहै खालको कुनै बनाइदियो त राम्रो हुन्छ जस्तो।
तपाईँ बाल अधिकारको क्षेत्रमा काम गर्नुहुन्छ र तपाईँ पिङको कुरा गर्नुहुन्छ नि, उहाँलाई भोट चाहिएको छ, उहाँ त अनि त्यो वाइफाईकै कुरा गर्नुहुन्छ नि।
अब त्यही त, त्यो जसलाई आफूलाई प्रत्यक्ष जसरी झुक्क्याउन सकिन्छ नि, यो राजनीति चाहिँ ठ्याक्कै झुक्क्याउने कुरा रहेछ। अनि बच्चाहरूलाई झुक्क्याउन सजिलो हुन्छ, किनभने उनीहरू आफ्नै स्वविवेक प्रयोग गर्न पक्का भइसकेका हुँदैनन्। मैले अघि काठमाडौँको प्रसङ्गको कुरा गर्दै थिएँ, जस्तो वातावरणमा हुर्क्यो त्यस्तै हुन्छ भनेर हामी जुन कुरा गर्दै थियौँ, जस्तै विवेकशील यो पार्टीगत हिसाबले उहाँलाई अब सबैले कमेन्ट गरेको र मैले पनि यसलाई अन्यथाको रूपमा लिनुहुन्न जस्तो लाग्छ। हाम्रो के दर्शना
रन्जु नेउपाने,
रन्जु नेउपाने, उहाँ विवेकशील नेपालीको तर्फबाट चाहिँ मेयरका उम्मेदवार हुनुहुन्छ जस्तो जस विवेक
उहाँको पार्टी त दर्ता छैन आधिकारिक रूपमा, त्यो भएर साझा उम्मेदवार हुनुभयो। उहाँलाई सघाउने चाहिँ विवेकशील।
सादा उम्मेदवार। त्यो मलाई चाहिँ किन भन्दा त्यो मान्छे कस्तो स्कुलिङमा हुर्क्यो भन्ने विषय हो कि। विवेकशील नेपाली हामी सधैँ खुल्ला छ, उहाँहरूका धेरै कुराहरू मन पर्थ्यो मलाई। जब महाभियोगको प्रस्ताव आइसक्यो त्यसपछि फुस्स कमल भनेको छ, स्यालबहादुर भनेको छ कि हामीले यो भन्नुको कारण के हो भन्दा हामी हुर्केको वातावरणले प्रभाव पारेको, उहाँ दोषी होइन,
हाम्रो वातावरण, हामीले बालबालिकालाई कसरी पढाइरहेछौँ, के सिकाइरहेछौँ, के देखाइरहेछौँ,
हाम्रो वातावरण हो। हामी जुन रूपमा हुर्क्यौँ नि त्यो कहीँ न कहीँ बसेकै हुन्छ के
के बिक्छ भनेर हामीले सिकाइदियौँ,
हो। त्यो गाली बिक्छ, गालीमा ताली बिक्छ, अनि ताली बजाउनु फेरि त्यस्तै बच्चाहरू आएकै हुन्छन्, किन भन्दा बच्चाहरूलाई त अडिने अन्त ठाउँ छैन। अनि समस्या त त्यहाँनिरबाट सुरु हुन्छ नि। भनेको हामीले बच्चाहरूका लागि योजना बनाएका छैनौँ, हामी बच्चाहरूका नाममा केही खाने योजना चाहिँ बनायौँ होला। साँच्चै बच्चालाई यसरी चाहिन्छ। जस्तै तपाईँलाई एउटा उदाहरण भन्छु, यो 3 महिना जति अगाडिको बेलायती संसदमा भएको कुरा हो। बेलायती सदनमा के कुरा चल्यो भन्दा हाम्रो उमेरमा, त्यो सभा सांसदहरूले भनेको, हाम्रो उमेरमा हामी घरदेखि पर परसम्म खेल्न जान्थ्यौँ, हाम्रो उमेरमा हामी कहीँ नदीमा डुबुल्की मार्थ्यौँ, कुनै झाडीमा हराउँथ्यौँ, कहीँनिर लड्थ्यौँ, उ गर्थ्यौँ, सबै कुरा लड्थ्यौँ र फेरि उठ्थ्यौँ।
लुक्थ्यौँ,
अहिले हामीले बच्चाहरूलाई सुरक्षाको नाममा घरभन्दा एकदम नजिकमा राखेका छौँ। उनीहरू न तालमा डुब्न जान पाएका छन्, न झाडी छ, न केही छ।
न झाडी छ लुक्न।
यो सबै कुराहरूबाट बच्चाहरू पर भए, जसका कारणले हाम्रो बच्चा संसारमा निकम्मा बच्चाका रूपमा हुन थाले। हामीले यो बारेमा सोच्नुपर्छ भनेर भनेको छ,
हाम्रो परिदृश्य पनि झन्डै त्यही हो नि।
हैन। हाम्रो परिदृश्य त्यस्तै खालको त हो, निकम्मा बच्चा त सधैँ बनाइरहेछौँ हामीले, तर निकम्मा बच्चा हुँदैछन् भनेर ठुला मान्छेले सोचेको खै त भनेको क्या, नीति निर्माण तहमा सोचेको खै त, सोच्यो नि।
बेलायतको संसदले त सोच्यो,
किन भन्दा त्यहाँ राजनीतिक चेतनाको स्तर बढी छ। तपाईँ भन्नुहोस्, लिखित संविधान नभए पनि त्यहाँनिर देश होइन नैतिकता छ, सबै कुरा चलेको छ।
नैतिकता पनि छ, मुलुक चल्या पनि छ।
तपाईँ त्यहाँको प्रधानमन्त्री बाहिरिँदै गर्दाखेरि आफैले ट्रली बोकेर हिँडेका केसहरू छन्, हाम्रोमा त त्यस्तो छैन नि। हामी त रिटायरहरूलाई कसरी सुविधा दिने भन्ने कुरामा लागिरहेछौँ कि बच्चाहरूका लागि पार्क बनाउने, बच्चाहरूलाई नयाँ कुरा सिकाउने भन्ने कुरा खै भनेको के बच्चाले
कुनै पनि राजनीतिक दलको, धेरैजसो राजनीतिक दलले स्थानीय तहको निर्वाचनलाई घोषणापत्र सार्वजनिक गरिसके।
गरिसक्यो
काङ्ग्रेसको 51 पृष्ठकोदेखि लिएर मैले अधिकांश दलका घोषणापत्र हेरेको छु। तपाईँले भने जस्तै बालबालिकाको कुरा चाहिँ त्यहाँ कहीँ परेन कि राजनीतिक दलहरू बालबालिकाप्रति चाहिँ असंवेदनशीलै हुन्,
होइन होइन, त्यो कस्तो भने नि बच्चाहरूलाई जे गरे पनि हुन्छ भन्ने छ क्या। बच्चाहरू चक्लेट खाने नै हुन्, बच्चाहरूका कुरा नसुने पनि हुन्छ, यिनीहरूलाई किन कुरा सुन्न होइन, के जानेका हुन्छन्, यिनीहरूको कुरा किन सुन्न पर्यो भन्ने छ क्या।
के जाने हुन्छन् र यिनले?
तपाईँ बच्चाहरू असाध्यै प्रतिभाशाली हुन्छन्, बच्चाहरूले
फेरि हरेक मानिस तपाईँ म या जो मानिस पनि त्यही बच्चाको ठाउँबाट आएको हो नि,
हो होइन। तपाईँलाई म एउटा मात्रै उदाहरण भन्छु, बच्चाले देखेको कुरा कसरी प्रयोग गर्छन् भन्ने। कास्की जिल्लामा हामीले जिल्ला स्तरीय चित्रकला प्रतियोगिता गऱ्यौँ। यो म अन्त पनि भन्न रुचाउँछु। चित्रकला प्रतियोगिता गर्दाखेरि दुईटा चित्र, त्यो चित्रकलाको शीर्षक के थियो भन्दा मेरो सपना भन्ने थियो। दुईटा चित्र एकदमै फरक खालका आए, अपेक्षाकृत एकदमै फरक भयो। एउटा चित्रमा एउटा बच्चा मङ्गल ग्रहमा जाँदै हुनुहुन्थ्यो, एउटा बच्चा उसको चित्रमा, उहाँको चित्रमा, अनि एउटा बच्चा चाहिँ घर छेउमा साइकल राखेको चित्र थियो।
उसले बनाएको चित्र
अनि मलाई त एकदमै अनौठो लाग्यो, दुईटा चित्रका बिचमा त तालमेलै छैन। अनि मैले दुईजनालाई पनि बोलाएर सोधेँ, पालै पालो सोधेँ, तपाईँको यो चित्रमा त तपाईँ मङ्गल ग्रहमा जाँदै गरेको देखाउनु भएको छ, यो कसरी सोच्नुभयो भनेर सोधेँ। अनि उहाँले के भन्नुभयो भन्दा, मेरो अङ्कल अमेरिकामा हुनुहुन्छ, मेरो बुवा आमा जापानमा हुनुहुन्छ, हजुरआमाहरू चाहिँ हङकङमा हुनुहुन्छ। मैले बोइङ त कति चढेँ कति चढेँ, मैले स्पेस सेन्टर हेरेको छु, सब कुरा गरेको छु, अनि मैले त अन्तरिक्षमा जाने कल्पना गर्नु परेन सर भन्यो उसले।
त्यो सामान्य भयो उसका लागि।
उसका लागि सामान्य भयो। अनि ए तपाईँको पृष्ठभूमि त्यो रहेछ भन्ने भयो मलाई। त्यसपछि अर्को बच्चालाई फेरि बोलाएर सोधेँ जसको घरमा साइकल छ, उभिएको छ।
घरको छेउमा साइकल उभिएको थियो,
अनि त्यसपछि मैले फेरि उहाँलाई सोधेँ, अनि यो चित्र चाहिँ कसरी बनाउनु भएको भनेर सोधिसकेपछि उहाँले के भन्नुभन्दा मेरो घरको छेउमा भएको साथीसँग साइकल छ,
तर मसँग छैन,
उसले जहिले पनि आफू साइकलमा बस्छ र मलाई धकाल्दै भन्छ, अनि धकालिसकेपछि ऊ खुसीले अगाडि चलाउँछ अनि ऊ हाँस्छ, मलाई साइकल चलाउन दिँदैन।
मलाई त साइकल चलाउन दिँदैन।
यदि साइकल भयो भने म पनि त ऊ बराबर हुन्छु नि,
मेरो लागि त्यो सबभन्दा ठुलो सपना भयो।
त्यो सबभन्दा ठुलो सपना भयो हैन। बच्चाहरूको सपनाको क्रम त फेरिँदै जान्छ, सबै कुरा परिवर्तनशील हुन्छ नै। त्यति हुँदाहुँदै पनि यो दुईटाको बिचको तालमेल के भन्दा बच्चाले अवसर कति पायो भन्ने कुराले उसले आफ्नो सपना निर्धारण गर्छ। बच्चाले कति देख्यो, कति अवसर पायो, बच्चाले कति परिवारबाट ती खालका अवसरहरूमा सहभागी हुन पायो, यी सबै कुराले चाहिँ बच्चाको भोलिको विकास, जस्तै हामीले देशको विकासको कुरा गरिरहेछौँ, राजनीतिक दलले यहाँ बनाउँछु त्यहाँ बनाउँछु, एक दुई दिन केही पनि विकास हुँदैन जबसम्म बच्चालाई प्राथमिकता दिइँदैन र बच्चालाई सोचिँदैन।
बच्चालाई प्राथमिकताको कुरा तपाईँ गर्नुहुन्छ। शैक्षिक सत्र सुरु भए 15 दिन भएको छैन, हामीले निर्वाचनको नाममा एक हप्ता पढाइ बन्द गरिदिनु भयो। विद्यालयमा निर्वाचनको लागि तयारी गर्न त 2-3 दिन भए पुग्थ्यो होला।
पुग्थ्यो,
फेरि सबै विद्यालयमा मतदान केन्द्र पनि हुँदैन, निजी विद्यालयमा त मतदान केन्द्रै हुँदैन, ती पनि बन्द छन्।
हुँदैन, हुँदैन। हो होइन, त्यही त भने होइन, यो सबै हिसाबले अभिभावकहरू निर्वाचनमा सहभागी हुन सकियोस् भन्ने हिसाबले यो गरियो होला, तर यो हिसाबले त बच्चा अभिभावक त झन् निर्वाचनमा कम जान्छन् नि। निर्वाचन बच्चा हेर्नु पर्यो नि, बच्चालाई यत्तिकै छोड्न त भएन नि त।
बच्चा हेर्नु पर्यो नि, के लिएर जानु पर्यो के हेर्नु पर्यो।
यो हेर्दाखेरि सामान्य तर्क जस्तो लाग्ला, यस्तो पनि कुनै तर्क हुन्छ बच्चा हेर्ने कुरा भन्ने हुन सक्ला। ए बाबा, तपाईँ सडकसँग पिँढी जोडिएको घरमा बच्चालाई एक्लै छोडेर अभिभावक कहीँ जान्छ? अब अहिलेको नारा जुलुस यहाँ त्यहाँ भइरहेको बेलामा बच्चा बाहिर निस्कँदैन भन्ने कुरा हुन्छ?
हुलमुलमा जिउ जोगाउनु, अनिकालमा बिउ जोगाउनु उखानै बनाएको छ।
बिउ जगाउनु बनाएको छ, अनि बच्चाहरूलाई छोडेर कहीँ जान्छन्? मैले भन्न खोजेको हामीले बच्चाका लागि त सिरियस भएर सोचेकै छैन। जबसम्म बच्चाका लागि वास्तविक रूपमा सोचिँदैन तबसम्म विकासको प्रारम्भै हुँदैन। तपाईँलाई यो दुईटा रुखको कुरा गर्छु एकदम छोटोमा।
एकदम छोटो
एउटा रुखमा एउटा चौरमा चाहिँ दुईटा रुख थिए। एउटा रुख चाहिँ बाहिर एकदमै अग्लिएको थियो, एउटा रुख चाहिँ झोपिलो खालको सानो रुख थियो। अनि जहिले पनि त्यो अग्लेको रुखले होचो रुखलाई गाली गरिरहन्थ्यो, तँ त यस्तो सानो कमजोर यस्तो त्यस्तो भन्थ्यो। एक दिन हुरी आयो, हुरी आइसकेपछि त्यो ठुलो रुख गलम्म ढल्यो, सानो रुखले धानेर राखिदियो। त्यसपछि ठुलो रुख दङ्ग पऱ्यो, अनि उसले भन्यो होइन यो के तरिका हो, तैँले त मलाई धानेर राखिदिस्। अनि उसले भन्यो तैँले जति साधन र स्रोत पाएको थिइस् त्यो बाहिर देखाउनका लागि मात्रै प्रयोग गरिस्, मैले जति हुन त म यही चौरको जति मल पाएँ, जति जल पाएँ, जति त्यो पाएँ, सबै मैले आफ्नो संरचना विकास गर्नका लागि पर परसम्म जरा फैलाएर बसेको छु।
सञ्चित गरे।
मेरो जरा फैलेका कारणले म बलियो भएँ, तैँले बाहिर देखाउन मात्रै कुरा गरिस्।
यो त राजनीतिक दलका नेतालाई सिकाउनु पर्छ होला,
यो पहिला त हामी सबैले सिकेर सबैले राजनीतिक दलले त सिक्नु परिहाल्यो, किनभने हामीले चेतनाको कुरा गऱ्यौँ नि, चेतना त त्यहीँबाट सुरु हुन्छ नि। बच्चालाई अवसर दिने कुरा गरिएन भने मान्नुहोस् कुनै अहिले तुरुन्तै विकास भएको देखिएला के। तपाईँले पेटी होइन त्यही अग्लो रुख जस्तो तपाईँले पेटी छाप्नुहुन्छ, बच्चालाई त्यो नमिल्दो लाग्न सक्छ, उक्काइदिन्छ, के गर्नुहुन्छ?
त्यही अग्लो रुख जस्तो होइन।
यो उक्काउनु हुँदैन भन्ने कसैले सिकाएको छ? यो संरक्षण गर्नुपर्छ कसैले सिकाएको छ? सिकाउनु पर्यो नि त। यो हाम्रो हो, हामीले राम्रो बनाउनुपर्छ भनेर सिकायो भने बच्चाले चक्लेट खाएर रोडमा ऱ्यापर फाल्दैन। त्यहाँबाट सुरु हुनुभयो नि त जम्मै कुरा त। त्यो भएर बच्चालाई अवसर दिने कुरा चाहिँ सबैभन्दा महत्त्वपूर्ण हो। अब निर्वाचनमा हामीले बच्चालाई सहभागी गराउने कुरा, बच्चालाई निर्वाचन जुन दलगत राजनीतिमा प्रयोग गर्नु भएन, बच्चालाई मैले जित्नुपर्छ त्यो त गराउनु पर्यो स्कुलमा।
निर्वाचन के हो भन्ने चाहिँ जानकारी गराइदिनु पर्यो।
जस्तै भन्नुहोस् न, तपाईँ अहिले बच्चालाई राजनीतिक निर्वाचनमा मात्रै प्रयोग भएको छ र कक्षा 12 को परीक्षामा एमालेको योगदान लेख्नुहोस् भनेको छ, वैकल्पिक काङ्ग्रेसको योगदान लेख्नुहोस् भनेको छ, मानिलिनुहोस् त्यो बच्चा एमाले परिवारको नजिक हुनुहुँदो रहेछ र उहाँले एमालेको योगदानको बारेमा लेख्नु भएछ मानिलिनुहोस्, त्यो कपी जाँच्ने नेपाली कङ्ग्रेसको हुनुहुँदो रहेछ, उसले नम्बर कहाँनिर पाउँछ ल देखाइ भनिदिनुहोस् त।
टिचर पनि फेरि राजनीतिक दलसँग आबद्ध नभएको त पाइँदै पाइँदैन यहाँ।
किन नहुने? होइन, राजनीतिक दलमा आबद्ध नभएको त कोही पनि छैन,
धेरै जसो त अहिले उम्मेदवारहरू टिचरहरू नै छन्।
होइन, कोही पनि छैन। राजनीतिक दल तपाईँ भन्नुहोस्, पहिला त राजनीति सिकाउने नै गुरुहरूले हो।
यो सबै हिसाबले गर्दाखेरि बच्चामाथि जहाँ पनि जहिले पनि जित्ने दाउपेचको राजनीति भएको छ। बच्चालाई सिकाउने जुन हामीले चेतनाको कुरा गऱ्यौँ नि, बच्चाहरूलाई सहभागी गराउने कुरा, जस्तै सबै निर्वाचन दलहरू एकै ठाउँमा बसेर तपाईँहरूका कुनै योजना छन् भने दिनुहोस्, हामी घोषणापत्रमा समावेश गर्छौँ, कसैले भन्यो?
त्यो चाहिँ भएन।
भनेन नि त।
हस् रविजी, तपाईँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि एकदमै धेरै धेरै धन्यवाद। हुन त यो सानाहरूको कुरा हो, बच्चाहरूको कुरा भनेको सानाहरूको कुरा हो, तर सानसाना कुरा मिलाइयो भने मात्रै ठुलो कुरा बन्छ, मलाई चाहिँ त्यस्तो लाग्छ। यो समयमा म चाहिँ एकदम कम जान्ने मध्येको हुँ, धेरै कुरा म जान्दिनँ, त्यति हुँदाहुँदै पनि कम जानेका कुराहरू पनि राख्ने अवसर दिनुभयो तपाईँलाई र एभिन्युज खबरलाई धेरै धेरै धन्यवाद छ। बच्चाहरूका लागि हामीले विशेष तरिकाले सोचौँ, बच्चाहरूलाई निर्वाचनमा सहभागी नगराउँ, जित हारको राजनीतिमा चाहिँ सहभागी नगराउँ।
प्रत्यक्ष सहभागी नगरौँ।
बच्चाहरूलाई निर्वाचन बारेमा जानकारी गराउनु त पर्छ, तर बच्चाहरूलाई जित्ने हार्ने यो विषयमा चाहिँ सहभागी नगराउँ।
रविराज बसौला आज हामीसँग हुनुहुन्थ्यो। बाल अधिकार क्षेत्रमा लामो समयदेखि क्रियाशील हुनुहुन्छ। हामीले निर्वाचन र राजनीतिसँग बालबालिकाका मुद्दा अनि राजनीतिक दलले बालबालिकाका मुद्दा किन समावेश गरेनन् आफ्नो घोषणापत्रमा, यो विषयको संवाद व्यक्ति विषय र विशेषमा आज प्रस्तुत गर्यौं। कार्यक्रम सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।